भाइरल हुनलाई, मेरो नाम लिएर भाइरल हुनलाई भाइ सम्झना मात्रै हान, थापा पछाडि आफै आउँछ के। बढे आए भाइरल हुनलाई। अब म अहिलेसम्म गिफ्ट माग्न बसेको छैन, अहिलेसम्म म लाइभमा गिफ्ट कसैलाई देऊ भनेको छैन। अनि रातभरि गरेर बसेको के हो त्यो? के हो त्यो? रातभरि घरि घरि के गरेको भन्छ नि त त्यसलाई, बताइदियो न मलाई। अनि त्यसपछि अनि के अरे जुन केटी पनि ठमेलतिर बस्ने, घरको दिदीबहिनी लर राख्छौ होला, अनि बाँकीहरू सबैलाई ठमेलतिरै देख्न पऱ्यो नि त नि। घरको दिदीबहिनी पनि ठमेलतिरै गएर बस्ने होला नि त। त्यो करेन्ट लागेको काग भनेको त बबालै लागेको थियो कि मलाई। जसलाई जो केटीलाई देख्यो त्यसैलाई ठमेलतिर बस्ने केटी भन्छ हौ त्यो मुलाले। अनि त्यसको ठमेलतिर बस्दा रहेछन् केटी भन्ने थाहा पाउनलाई त ठमेल जानु पऱ्यो नि त नि। भनेपछि भाइ ठमेलतिरै जाँदो रहेछ। अनि घरका दिदीबहिनीलाई पनि त्यहीँ लगेर राखेर होला नि त थाहा पाएको। अनि त्यसपछि मेरो कारणले मैले नाम लिएको थिएँ भने भाइरल हुन्छ नि। ए त नि 263 जनाले नि हेरेरै बसेका छन् क्या हामीलाई पनि। बढे आए। कट्टुको तुना राम्रोसँग सुर्के गाँठो र कसिलो गाँठो भन्ने कुरा थाहा थिएन होला भाइ, त्यति बेलाबाट टिकटकमा छौँ भाइ हामी। त्यही भएर आफ्नो धरातल बिर्सिने होइन भाइ। मैले त सिधै भनिदिने हो। म पहिला पहिला गेम खेल्थिनँ, पहिला पहिला त्यति गेम खेल्थिनँ, कहिले कसै यसो अक्कल झुक्का लाउँथेँ। अहिले म खेल्छु, खेल्ने हो। त्यो करेन्ट लागेको काग भनेको त बबालै हो ल। म त अहिले खेल्ने हो, मेरो अवस्थाले परिस्थितिले नि खेल्न बाध्य बनाएको छ, त्यो भएको भएर नि खेल्ने हो, आगामी दिनमा नि खेल्ने हो। तर म खेलेको छैन भनेर चटक देखाउनु चाहिँ म जान्दिनँ। अनि जुनसुकै दिदीबहिनीलाई पनि ए यो कोही छोरी मान्छे बोलाएको छ त्यसलाई पनि ठमेलतिरै बस्ने भनेको छ, बस पार्कतिर बस्ने भनेको छ, यो गर्ने भनेको छ, त्यो गर्ने भनेको छ। तिम्रो घरका दिदीबहिनी बस्लान् भाइ, बसेकालाई पनि किन बसिस् भन्न पाइँदैन क्या कानुन अनुसार त यार। बढे आए करेन्ट लागेको काग भनेको बवाल। कसले राखिदियो यो नाम? खासमा राखिदिएको चाहिँ कसले हो? राखिदियो त राखिदियो, कसले राखिदियो? हाम्रो विष्णु दाई आएको जस्तो लाग्छ। विष्णु दाई दर्शन मेरो दाई, तिमी म सानो भयो भने जाऊ नि त एकातिर होइन। बब्बाले राखिदिएको, जसले राखिदियो बब्बाले राखिदिएको ल। जेसुकै जस्तो जेसुकै भइसकेपछि नि आफूभन्दा अलिकति सिनियर, आफ्नोभन्दा अलिकति उमेर मान्छेलाई त रेस्पेक्ट भन्ने चिज चाहिँ मनबाट कहिल्यै गुमाउनु हुँदैन भन्छु क्या म। सधैँ सम्मानै गर्नुपर्छ, आफ्नो उमेरको हिसाबले लिहाज गर्नुपर्छ क्या मान्छेलाई। माइली दाइलाई बिहाको त्यो बनाएको छ, के बनाएको छ, सोझोपनको नाजायज फाइदा उठाएको भन्छु म त्यो चिजलाई चाहिँ। मम्मीलाई कस्तो छ अहिले? ठिकै छ मम्मीलाई अहिले। तिम्रो त्यो हँसिलो मुहारको त्यस्तो हो क्या उतै। सबैले गएर उतातिर गएर त्यही भनेर कमेन्ट लेखिदिनु। के छ हो? म त अहिले त घरमै छु, उसको लाइफ हो। तिमीलाई के बाल भयो? कसको लाइफ हो? उसको लाइफ हो भन्ने बित्तिकै अरू छोरी मान्छेलाई जे पायो त्यही भन्न पाइन्छ? ओए मुला, हँ? ए मुना भन्ने केटा केटी हो कि बिचको हो? हँ? उसको लाइफ हो भन्ने बित्तिकै उसको लाइफ हो, उसले कुर्ची फाल्ने दुनियाँ गर्ने, अनि हामी त रोस्ट हान्ने मान्छे हो। हँ? हामी त रोस्ट हान्ने मान्छे हान्ने हो, हामीलाई नि हान, मलाई नि हान, म नि हान्छु। रोस्ट हान्ने मान्छे छोरी मान्छे जति जम्मैले ठमेलतिर गएर बसेको भने नि, हँ? हामी त घर परिवार भएको मान्छे हो। ठमेलतिर गएर बस्ने मान्छेलाई पनि कोही बाध्यता कोही रहर होला, त्यो आफ्नो जिन्दगी हो उनीहरूको, उनीहरूले आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाउँछन्। त्यो मुलाको घरको दिदीबहिनी गएर बस्यो भने बित्तिकै सबै गएर बस्छन् त। हँ? उसको लाइफमा तिमीलाई के आयो? अस्ति मेरो फोटो भिडियो यसरी देखाउँदै यो ठमेलतिर बस्ने भनेको तेरो आँखा फुटिएको थियो त्यति बेला? हँ? फुटिएको थियो?
त्यसको लाइफ भन्ने बित्तिकै मेरा फोटो देखाएर ठमेलतिर बस्ने भन्ने यो कुन कबाडी हो बे? त्यसको दिदीबहिनी गएर बस्छन् नि त, त्यही भएर हो। त्यसको दिदीबहिनी गएर बस्छन् नि त, त्यतातिर गएर बस्ने हुन् नि त। अनि त्यो पनि त्यतैको उत्पादन हो। त्यसो भए त हामीले नि भन्न पाइन्छ नि त त्यसो भए त, होइन भाइ? उतैको उत्पादन हो भनेपछि त्यही भएर यो किन कसो कसो भएको त्यही भएर हो। मलाई ठुलो कुरो गर्दो रहेछ जुनसुकै छोरी मान्छेलाई पनि। चोरले सबैलाई चोर देख्छ, तिमीलाई थाहा छैन। साउनमा आँखा फुटेकोहरूले सधैँ हरियो। एकदम ओम शान्ति बबाल भन्नुभयो तपाईँले। हो, आफू राम्रो जगत राम्रो। ठमेल भने अमेरिका हो दिदी। अरे अँ हो भाइ, उतैको उत्पादन हो। त्यसो भए कि रेस्पेक्ट गर, रेस्पेक्ट गर्न जान्दैनौ भने उछाल्ने हक पनि तिमीलाई छैन भन्छु के म, बुझ्यौ? सबै छोरी मान्छेलाई एउटै क्याटेगोरीमा राख्नु हुँदैन। अनि जोसुकैलाई यसो रे, अझ यसो रे, त्यति होइन। म त छोड्दिनँ, म त पानी मुनि गए पनि छोड्दिनँ। म त हिजो अस्ति अस्ति त बोल्न नमिलेको त हस्पिटल थिएँ नि भाइ। म त फेरि मम्मीलाई ट्रिटमेन्ट गर्न लिएर गएको बेलामा यस्ता चिजहरूमा खासै म बोल्दिनँ के, किनभने अब ध्यान यसमा हुन्छ नि त, मम्मीतिर ध्यान दिन सकिँदैन, चारतिर ध्यान दिन सकिनँ भनेर पो त्यसले ठमेल र समेल भन्दाखेरि पनि चुप लागेको, चुप लाएर बसेको त। त्यसले ठमेल समेल भन्दा पो चुप लाएर बसेको त। चुप लाएर बसेको भन्ने बित्तिकै बोल्न नसकेर होइन नि त, बोल्ने टाइम माहौल नमिलेर हो। त्यो जस्तो हो त। आफ्नो दिदीबहिनी आमालाई पनि भनेपछि भाइ ठमेलकै उत्पादन रहेछ भन्ने बुझ्न पऱ्यो। ल ठमेलको उत्पादन भनी चाहिँ सम्झनाले गएर भनिदिनुहोस्, जानुहोस्, तुलामा राख्नु हुँदैन। अनि welcome ज्योति दिदी, मन निस्किन लाग्यो अब खाना खान पऱ्यो भनेर। फुलको आँखामा फुलै संसार पढा पर्वत पो हो त। सर्न नि दिदी, त्यो अरू छोरी मान्छेलाई चाहिँ गएर भन्ने सोच्यो त्यसले होइन। हामी अरूमा पर्दैनौँ नि त। हामी भने म भने मै हो, म भने मै नै हो। अन्त जसलाई पनि यस गरेको छ के अरे कोही गिफ्टरलाई उसको सोचले के, उसको त्यो घटिया घटिया सोच। कोही गिफ्टरलाई चिन्यो भने के भन्छ थाहा? भिडियो कलमा गइ थिएछ होला त भन्छ सिधै उसले, किनभने घरको दिदीबहिनीलाई गिफ्टरहरूसँग भिडियो कलमा बोल्न लगाउँछ भाइले, त्यही भएर। नभए कसरी थाहा हुन्छ हामीलाई? मलाई त थाहै पनि रहन्छ त्यस्ता कुरा। छ त करेन्ट लागेको काग एउटा मुला कुकुर। भाइ ठमेलकै उत्पादन हो। आज मैले घोषणा गरिदिएँ, मैले टिकटकमा राखिदिएको नाम चाहिँ धेरै जसो व्यापकै हुन्छ होइन, कसैलाई गुरुआमा कसैलाई पुतना। आज ठमेलको उत्पादन भाइ, आज मैले ठमेलको उत्पादन हो भाइ, ठमेलकै उत्पादन हो। ल आज हामीले यो घोषणा गरिदिएँ मैले यहीँबाट। जोसुकै छोरी मान्छेलाई पनि उ गरेको छ, जोसुकै छोरी मान्छेलाई पनि यहाँ त पल्ला गिफ्टरसँग के अरे भिडियो कलमा बोल्न गई भनेको छ, उ गर्न गई भनेको छ, जसलाई पनि के जुनलाई पनि के त्यो मान्छे चाहे इज्जतमा बस, आफ्नो सतमा बसेको मान्छेलाई त कसैले पनि केही भन्न पाउँदैन के। सुरज दाई आयो जस्तो लाग्यो। नमस्ते दाई। फिल्टर बिना हेर्न हुने छैन अरे, कमसे कम फिल्टर लाउँदा त यत्तिको देखिया छ त्यो ठुलो माना के। तिम्रो जस्तो यो पसेको आन्द्रा भुँडी जति निकालेर सुकाएको त छैन। हाइट सानो भयो नि भाइ होइन, जस्तो अनुहार भयो नि जहाँ जहाँ जे जे हुनुपर्ने त्यहीँ त्यहीँ छ भाइ। अरू छोरी मान्छेलाई झैँ गरेर अरू छोरी मान्छेलाई चाहिँ त्यो छाडा बोलेर मुखा आएको छाडा बोलेर जित्छु भन्ने त्यो सोच आउँछ नि, त्यो हटाउ, त्यो हटाउ। सुर्ती खान छोड्यो? अँ भाइ, मूल्य बढेको 30बाट 35 भयो, त्यसपछि सुर्ती खान छोडियो। मूल्य घटेको भए खान्थिनँ, खान्थेँ, अझै खान्थेँ। तिम्रो नम्बर ल्याउ त अरे, तिम्रो बाको गुड्डे बिस्कुट हो कि त्यहाँ के अरे मैले तिमीलाई नम्बर बाँड्नलाई होइन, नम्बरमा आयो कि मसित अझै मलाई रोस्ट हान्यो 11,000ले हेरे जम्मा अरे।
अनि हामीले अब त्यो माइल दाईलाई उ गरेर चाहिँ माइल दाईको लाइफमा गएर माइल दाईलाई भ्याउँदै भनेर निस्केको छैनौँ नि त। अनि तिम्रोमा भ्युवर गएको त सबैले सराप्नलाई हो, हाम्रोमा त सराप्ने भ्युवर आएको छैन नि। जेन्युन ऊ एकदम 267मा पनि एकदम एउटा दुइटा मात्रै हुनुहुन्छ होला फेक एकाउन्ट, तै पनि गाली गर्ने नभए यहाँ आएर हेर यसो गरी गरी भए पनि यी राम्रा मान्छे हुन् मेरामा आएका।